मेरो युट्युब च्यानल गेन नलेजमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 9 अन्तर्गत तथ्याङ्क शास्त्रका विषयवस्तुहरू सब्जेक्ट म्याटर अफ स्ट्याटिस्टिक्स लिएर म उपस्थित भइसकेको छु। कृपया ध्यान दिएर यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। एकाइ 9 अन्तर्गत सैद्धान्तिक हिसाबबाट सोधिने प्रश्नको लागि एकदमै उपयोगी भिडियो तपाईहरूलाई म प्रदान गर्दैछु। त्यसकारणले एकदमै ध्यान दिएर नोट बनाएर हेर्नुहोला र सिक्नुहोला। तथ्याङ्क शास्त्रका विषयवस्तुलाई तथ्याङ्कीय विधि र व्यावहारिक तथ्याङ्क गरी दुई भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। पहिलो छ स्ट्याटिकल मेथड, जसलाई हामी तथ्याङ्कीय विधि भनेर भन्छौँ। अब तथ्याङ्कीय विधि अन्तर्गत तथ्याङ्क शास्त्रमा के के कुराहरूको चाहिँ अध्ययन गरिन्छ त र तिनीहरू के को निमित्त प्रयोग गरिन्छन् भन्ने कुरा हो। तथ्याङ्कको सङ्कलन अनि सङ्कलन गरिएका तथ्याङ्कहरूको वर्गीकरण र वर्गीकरण गरिसकेपछि तालिकीकरण र तालिका निर्माण गरिसकेपछि प्रस्तुतिकरण, प्रेजेन्टेसन गर्ने र प्रेजेन्टेसन गरिसकेपछि विश्लेषण र व्याख्या गर्न प्रयोग गरिने तरिका वा प्रक्रिया नै तथ्याङ्कीय विधिहरू हुन्। जस्तो स्तम्भ चित्र, पाइ चार्ट, मध्यक, मध्यिका, त्यस्तै गरेर रित, मूल्य सूचक अर्थात् मूल्य सूचाङ्क पनि भनेर भनिन्छ, स्तरीय विचलन जसलाई स्ट्यान्डर्ड डेभिएसन भन्ने भनिन्छ, सहसम्बन्ध, कोरिलेसन, रिग्रेसन। तर हामीले यस एकाइ 9 अन्तर्गत हामीले तथ्याङ्कीय विधिहरू अन्तर्गत स्तम्भ चित्र, bar diagram, pie chart, mean, median, mode, price index, मूल्य सूचाङ्क र स्ट्यान्डर्ड डेभिएसन, सहसम्बन्ध, रिग्रेसन चाहिँ हामीले तथ्याङ्कीय विधि अन्तर्गत यो एकाइमा अथवा तथ्याङ्कमा चाहिँ पढाइ हुँदैन। कक्षा 10 को यस विषयमा चाहिँ पढाइ हुँदैन। केवल स्तम्भ चित्र, पाइ चार्ट, मध्यक, मध्यिका, रित र मूल्य सूचाङ्क सम्बन्धी कक्षा 10 को एकाइ 10 मा चाहिँ अध्ययन गर्ने गरिन्छ। सविस्तारमा हामीले तथ्याङ्कीय विधिहरू एक एक गरेर यसको सैद्धान्तिक पक्ष र व्यावहारिक पक्षहरूलाई हामीले पछिल्लो भिडियोमा चाहिँ ल्याउनेछु। तबसम्मको लागि तपाईहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। अर्को विधि रहेको छ व्यावहारिक विधि, अप्लाइड स्ट्याटिस्टिकल भनेर भन्छ। व्यावहारिक विधि अन्तर्गत तथ्याङ्कीय विधिहरूको प्रयोग गरी निस्किएका निष्कर्ष र व्याख्याहरूको आधार बनाई व्यावहारिक रूपमा प्रयोग गर्ने काम यस विधिले गर्दछ। व्यावहारिक तथ्याङ्कलाई पनि दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ अथवा दुई प्रकारको छ भनेर पनि भन्न सकिन्छ। वर्णनात्मक व्यावहारिक तथ्याङ्क। वर्णनात्मक व्यावहारिक तथ्याङ्क अनुसन्धानका लागि छनौट गरिएका समस्याहरूलाई विगत र वर्तमानका तथ्याङ्क प्रयोग गरी तुलनायोग्य र सजिलै बुझ्न सकिने बनाउनका लागि प्रयोग गरिने तथ्याङ्कीय विधिको बारेमा यस अन्तर्गत अध्ययन गरिन्छ। त्यसै गरी वैज्ञानिक व्यावहारिक तथ्याङ्क। वैज्ञानिक व्यावहारिक तथ्याङ्क भन्नाले के हो त? वैज्ञानिक व्यावहारिक तथ्याङ्कले विभिन्न सामाजिक, राजनीतिक र आर्थिक समस्या समाधानका लागि निर्णयहरू लिन तथा निष्कर्ष निकाल्नका लागि प्रयोग गरिने तथ्याङ्कीय विधिको सम्बन्धमा यस अन्तर्गत अध्ययन गर्ने गरिन्छ। तथ्याङ्क शास्त्रका सीमाहरू, लिमिटेसन अफ स्ट्याटिस्टिक्स। तथ्याङ्क शास्त्रका सीमाहरू भन्नाले तथ्याङ्क शास्त्रले के कति विषयवस्तुको चाहिँ अध्ययन गर्छ भन्ने कुरा चाहिँ हो है। अब तथ्याङ्कशास्त्रका सीमाहरू एक्जामिनेसन पोइन्ट अफ भ्यू अर्थात् परीक्षाको दृष्टिकोणले भने यो 5 अङ्कको प्रश्न सोधिन सक्ने सम्भावित प्रश्न मध्येको एउटा हो। प्राय तथ्याङ्कशास्त्रका सीमाहरू उल्लेख गर्नुहोस् अर्थात् छलफल गर्नुहोस् भनेर तथ्याङ्कशास्त्रका सीमाहरू सोध्ने गर्छ। तथ्याङ्कशास्त्रको व्यापक क्षेत्र र प्रयोग हुँदाहुँदै पनि यसका केही सीमाहरू, लिमिटेसनहरू छन्। ती लिमिटेसनहरू के के हुन् त हामीले बुँदागत रूपमा यहाँ छलफल गर्दैछौँ, ध्यान दिएर नोट गर्नुहोला। सङ्ख्यात्मक तथ्याङ्कको सामूहिक अध्ययन। तथ्याङ्कशास्त्रले कुनै सिङ्गल नम्बर अथवा एउटा मात्र अङ्कको अध्ययन नगरेर यहाँ तथ्यहरूको सामूहिक है कोल्याबोरेटिभ स्टडी चाहिँ गर्दछ अथवा कम्बाइन स्टडी गर्ने गर्छ तथ्याङ्कशास्त्रले भनेर। सङ्ख्यात्मक रूपमा है अर्थात् तथ्याङ्कशास्त्रले व्यक्तिगत एकाइहरूको अध्ययन गर्दैन, केवल मात्र सामूहिक तथ्यहरूको अध्ययन गर्दछ भनेको सिङ्गल नम्बरको यसले अध्ययन गर्दैन, केवल ग्रुप नम्बरहरू है को मात्र यसले अध्ययन गर्दछ भनेर बुझ्नु पर्यो। जस्तो उदाहरणको लागि कुनै कक्षा 10 को विद्यार्थीहरू जम्मा एकजना मात्र छ भनेर कक्षा 10लाई मात्र हामीले अध्ययन गरिँदैन, तर यसमा कक्षा 10 मात्र होइन, 9, 8 होइन, धेरै कक्षाहरू छन् भने ती कक्षाहरूको विद्यार्थी सङ्ख्यालाई तुलनात्मक रूपमा हामीले अध्ययन गर्न सक्छौँ। त्यसै गरी तथ्याङ्कशास्त्रले परिमाणात्मक र सङ्ख्यात्मक तथ्यहरूको मात्र अध्ययन गर्दछ है। तथ्याङ्कशास्त्रले परिमाणात्मक वा सङ्ख्यात्मक न्युमेरिकल होइन नम्बरहरूको मात्र, तथ्यहरूको मात्र यसले के गर्छ, डाटाहरूको अध्ययन गर्छ। यसले परिमाणात्मक है अर्थात् गुणात्मक तथ्यहरूको यसले अध्ययन गर्दैन। तथ्याङ्कशास्त्रले गुणात्मक तथ्यहरू जस्तै दया, माया, सुन्दरता, इमान्दारिता, चरित्र, तितो, पिरो, गुलियो होइन यस्ता टाइपको जुन चाहिँ गुणात्मक कुराहरू हुन्छन् ती गुणात्मक तथ्यहरूको अध्ययन गर्दैन। केवल परिमाणात्मक तथ्य अथवा परिमाणात्मक रूपमा सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सकिने सङ्ख्यात्मक तथ्यहरूको मात्र यसले के गर्छ, अध्ययन गर्दछ भनेर हामीले बुझ्नु पर्यो अङ्कहरूको होइन। जस्तै कक्षा 10मा इकोनोमिक्समा चाहिँ है ए प्लस ल्याउने विद्यार्थीहरूको सङ्ख्या, ए ल्याउने विद्यार्थीको सङ्ख्या, बी प्लस ल्याउने विद्यार्थीको सङ्ख्या, त्यस्तै सी होइन ल्याउने विद्यार्थीको सङ्ख्या भनेर हामीले त्यो चाहिँ सङ्ख्याहरू चाहिँ लिन सकिन्छ। त्यस्तो सङ्ख्याहरूको मात्र यसले अध्ययन गर्छ। गुणात्मक जस्तो दया, माया होइन, प्रेम, सुन्दरता, इमान्दारिता, गुलियो होइन यस्ता चिजहरूको चाहिँ यसले अध्ययन गर्दैन भनेर भन्न सकिन्छ। त्यस्तै तेस्रो नम्बरको लिमिटेसन रहेको छ, तथ्याङ्क विश्लेषणबाट प्राप्त निष्कर्ष वा नतिजा 100% सही हुँदैन, केही हदसम्म मात्र सही हुन्छ। 100% को करिब करिब नजिक हुन्छन्, तर एक्चुअली चाहिँ 100% नै हुँदैनन्। एप्रोक्सिमेटली अथवा करिब करिब नजिक चाहिँ यसका रिजल्ट अथवा नतिजाहरू निस्किन्छन् भनेर बुझ्नु पर्यो है। त्यस्तै गरेर तथ्याङ्क शास्त्रका नियम सिद्धान्त शुद्ध विज्ञान जस्तो सर्वमान्य नभएर औसतमा मात्र लागू हुन्छन् होइन। 100% चाहिँ शुद्ध प्योर साइन्सको जस्तो होइन, यसलाई चाहिँ ल्याबमा जुन परीक्षण भएर आउँछ होइन, ठ्याक्कै चाहिँ सर्वमान्य भएर चाहिँ यसलाई प्रयोगमा ल्याउन सकिन्छ। यसलाई औसतमा अन एभरेजमा चाहिँ लागू गर्न सकिन्छ, अप्लाइड गर्न सकिन्छ र यसको रिजल्ट पनि 100% नभएर अन एभरेजमा चाहिँ अथवा करिब करिब 100 टेन्स टु 100 चाहिँ रिजल्ट आउँछ भनेर पनि भन्यौँ हामीले। त्यस कारणले यसका तथ्याङ्कशास्त्रका नियम सिद्धान्त शुद्ध विज्ञान जस्तो सर्वमान्य भएर औसतमा मात्र लागू हुन्छन् भनेर बुझ्नु पर्यो। त्यस्तै पाँचौँ नम्बरको सीमा रहेको छ, तथ्याङ्क शास्त्रका डाटाहरूमा एकरूपता नभएमा यसबाट प्राप्त हुने नतिजा गलत हुन सक्छ। डाटाहरूमा चाहिँ युनिफर्मिटी हुनु पर्यो, एकरूपता हुनु पर्यो, अथवा तपाईँहरूको एकाइ भन्नाले जस्तो विद्यार्थीको वेट होइन, हाइट हैन, त्यस्तै गरेर कुनै कामदारले श्रमिकले प्राप्त गरेको ज्याला रुपियाँमा, हैन, त्यो चाहिँ एकरूपता हुनु पर्यो डाटाहरूमा, त मात्र त्यसबाट निस्किने रिजल्ट चाहिँ सही हुनसक्छ, अन्यथा गलत हुनसक्छ। भनेको मतलब डाटामा युनिफर्मिटी अर्थात् एकरूपता भएको हुनुपर्छ भन्ने चाहिँ यो तथ्याङ्कशास्त्रका चाहिँ सीमाहरू यी पाँचवटा रहेका छन्। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ तथ्याङ्कशास्त्र कुनै पनि समस्या समाधान गर्न साधन मात्र हो, साध्य चाहिँ होइन। यो एउटा साधन हो, टुल्स हो, साध्य चाहिँ होइन। यी सबै सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने अचुक औषधि चाहिँ होइन, केवल एउटा साधन हो। साधनको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भनेको। आजलाई यति नै। तथ्याङ्कशास्त्रका सीमाहरू छवटा रहेका छन्। यी बुँदागत रूपमा तपाईहरूले नोट गर्नुहोला र यसलाई सकेसम्म मेमोराइज गर्ने र यसलाई प्र्याक्टिस गर्नुहोला। यो परीक्षामा सोध्न सकिने सम्भावित एकदमै 5 अङ्ककोमा प्रश्नमा चाहिँ सोधिने सम्भावित प्रश्न मध्येको एउटा यो तथ्याङ्कशास्त्रका सीमाहरू पनि हो। त्यस कारणले यो भिडियो कस्तो लाग्छ विद्यार्थी भाइ बहिनीहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरूलाई कुनै गुनासा अथवा कुनै शङ्का वा कुनै त्यस्ता प्रश्नहरू जुन चाहिँ तपाईँहरूले समाधान गर्न नसकेका यस सम्बन्धी त्यस्ता छन् भने कमेन्टमा चाहिँ इनबक्स गर्नुहोला र म सकेसम्म ती समस्याहरूको, प्रश्नहरूको र जिज्ञासाहरूको चाहिँ समाधान सहितको अर्को भिडियो तयार गरेर तपाईँहरूको लागि म अपलोड गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने आगामी दिनहरूमा यस्तै प्रकारको भिडियो प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई माया गरिदिनुहोला। माया गर्नको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजलाई यति नै। शुभ दिन। नमस्ते।